हेलो हाई नमस्ते। म आज प्राप्चा भन्ने ठाउँमा आएको थिएँ। म यहाँ गाउँपालिका नजिक थियो, नजिक आएको थिएँ म। अब म यहाँ भिडियो बनाउँदै घरतिर फर्किँदैछु। अहिले दसैँको माहौल छ, जताततै गाउँघरतिर जतै अब नेपालभरि दसैँ छाएको छ, दसैँको माहौल छाएको छ। त्यही भएर म आज यता साथीलाई भेट्नु आएको थियो। म अब तपाईँहरूलाई यताको सबैतिरको सिनहरू देखाउने छु। ल हेरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला है साथीहरू। ल म चाहिँ यहाँ साथीलाई भेटेर ओह्रालो लागिसकेँ। म ओह्रालो बाटो छ, हेर्नु सक्नुहुन्छ है, बाटो एकदमै डेन्जर छ ओह्रालो। यतापट्टि देख्नु सक्नुहुन्छ मलुङ खोला, पोक्तिङ खोला आफ्नै गतिमा बग्दैछ। अब बर्खा पनि अन्तिम अन्तिम हुनु लाग्यो, अब खोलाहरू पनि सुक्दै गएको छ। यतापट्टि यहाँ यी फुल देख्नु सक्नुहुन्छ, लटरम्म फुलहरू फुलेको छ। यतापट्टि दामी दामी घर बनाएको छ, धारा पनि छ यता। ल देख्नु सक्नुहुन्छ है साथी हो। ल यो चाहिँ हाम्रो राँगादीपबाट सिधै दिप्ली हुँदै आउने बाटो हो यो। ठ्याक्कै यो बाटो चाहिँ यताबाट गएर यो ठ्याक्कै यो माथि हाम्रो गाउँपालिका त्यही हो, हाम्रो मलुङ गाउँपालिका यही पर्छ। यही ठुलो भवन छ, देउराली भन्छ यो। अनि यतापट्टि चाहिँ यो मगर गाउँ हो, यो मगर गाउँ। अनि यो हाइड्रोको ड्याम चलाएको छ, पुरानो हाइड्रो हाम्रो यो मलुङको पुरानो हाइड्रो ड्याम यहाँ देख्नुहुन्छ है। पुरानो हाइड्रोको हाम्रो ड्याम यहाँ छ है, पानी जमाउने यहाँबाट मूल यहाँको यसको मूल मोहन चाहिँ यहाँ हो। यसको पावर हाउस चाहिँ यो तल देख्नु भएको, तल यो बाटो देख्नु भएको छ, त्यही मुनि पर्छ यतापट्टि। यतापट्टि रामपुर बजार हो यो, रामपुर बजार। यतापट्टि वारिपट्टि च्यानाम अनि कटुङ्जे भन्छ, कटुङ्जे अलिकति देखिन्छ। अनि पहिला पहिला हामी यही बाटो, यही मलुङ खोलाको बाटो यो हामीले डोको ढाका टोकमा बोकेर हामी जान्थ्यौँ नुन लिनु कटारी घुर्मी फेदी भन्थ्यो। यही मलुङ खोला बाटो हिँड्थ्यौँ हामी। त्यति बेला यो यातायातहरू आएको थिएन यता, यो रोडहरू कुनै पनि यता आएको थिएन। त्यही भएर हामी यहाँबाट बर्खा लाग्यो जब हामी नुन लिनु जान्थ्यौँ हामी डोको बोकेर यही हुँदो। यतापट्टि वारिपट्टि पारिपट्टि रामपुर पर्छ, रामपुर बजार। यो डाँडा छ, त्यो मैले यो अर्को भिडियो पनि मैले देखाएको थिएँ। यो डाँडा धेरै रमाइलो छ, यो धेरै ओल्गो डाँडा छ, हाम्रो गाउँ वारिपट्टि पर्छ। यो डाँडा पारिपट्टि रामपुरको साइडमा पर्छ यो। बिचबाट पोक्तिङ खोला बगेर आएको छ, यताबाट मलुङ खोला। ल यहाँ ठुला ठुला बरको खेतहरू छ। म चाहिँ ओह्रालो लाग्दैछु। बाटो ठिकै छ यता, अलिकति सम्म ठाउँमा आइपुगेँ म। अब रोडमा आइसकेँ म अब फाइनली। बाटो त कस्तो ओह्रालो। ल म चाहिँ फाइनली रोडमा आइसकेँ। अब जाँदैछु। आज मौसम पनि सफै छ, हिजो हल्का पानी परेको थियो, आज खासै पानी पर्दैन होला अब। ओ भाइ साहब के छौ?
भाइ,
ठिकै छ भाइ?
के छ त्यहाँ अहिले?
अनि यता हजुर बालुवा अहिले अब पछि बाटो बनिसकेपछि भाइ छ, अहिले बालुवा त छ, अब बाटो छैन है, खोला बढेको छ होइन।
बालुवा के छ अहिले? छैन। ओके,
हजुर अनि तपाईँ के छ?
मेरो ठिक छ।
ल ठिक छ भाइ। ल दसैँ लाग्यो है, दसैँको शुभकामना।
ओके दाइ, ओके दाइ, ओके
राम्रोसँग दसैँ मनाउनु होला।
ल, ओके।
यहाँ साथीसँग भेट भएको थियो, त्यो अलिकति बोलियो। उहाँले चाहिँ बालुवा सोध्दै हुनुहुन्थ्यो। बालुवाहरूको अहिले अब अलि बाटो साटो बनेको छैन। अब बाटोहरू बनेपछि बालुवाहरू ढुवानी गरिन्छ। यसो बालुवाहरू चाहियो भने मलाई कन्ट्याक्ट गर्नुहोला। यो चाहिँ अघि मैले बताएको थिएँ यो बाटो, ठ्याक्कै यो बाटो यो त पारिपट्टि दिप्ली भन्छ। यो दिप्लीबाट दिप्ली हुँदै गएर माथि हाम्रो राँगादीप जाने बाटो हो। यो विशेष यो गाउँपालिका आउने बाटो हो। यहाँबाट म उँधो जान्छु। रोडबाट घुम्यो भने धेरै घुम्ती पर्छ, त्यही भएर म सर्टकट बाटो जाँदैछु। उयो पारिपट्टि पुगेर म यो डाँडाको चेपचेपतिर उँधो जानुपर्छ म घर। यता यी गोठहरू छ। ल हेर्नु है साथीहरू, हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। लटरम्मै धानहरू पाकिसके, पाक्नु लागेको छ यहाँ। अब एक दुई हप्ताभित्रै यो धानहरू पाकिसक्छ।